प्रस्तुत छ विक्रम सम्वत 2080 साल भाद्र 27 गते बुधबारको दैनिक राशिफल। ओम प्रियंगु कलिका श्यामं रूपेण प्रतिमं बुधं सौम्यं सौम्य गुणोपेतं तं बुधं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे। दैनिक जय म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। बुधबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल देवदेवता, पितृदेवदेवताका साथै भगवान श्री हरि नारायणको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पञ्चाङ्ग पुरा श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी पाउनुहुन्छ। पञ्चाङ्ग खण्डमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ त्यसको बारेमा जानकारी राखिएको छ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ। गङ्गा स्नान गरेको पुण्यफल मिल्दछ भन्ने यो शास्त्रीय मत रहेको छ। पहिलोपल्ट धर्म ज्योतिष युट्युब च्यानलमा आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ। जहिले राशिफल पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र सब्सक्राइब लेखेको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिचिराख्नु भयो भने मात्र हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। प्रस्तुति मन परे धर्मको प्रचार पनि हुन्छ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुहुन्छ। लाइक र कमेन्ट गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला पनि प्रदान गरिदिन सक्नुहुन्छ। विक्रम सम्वत 2080 साल भाद्र महिनाको 27 गते बुधबारको राशिफल हो यो। तदनुसार सन् 2023 सेप्टेम्बर 13 तारिक पिङ्गल नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु। चन्द्रमान अनुसार भाद्र कृष्ण पक्ष गुलाघात चतुर्दशी तिथि आज मध्यरात्रिपछि भोलि बिहानको 4:23 सम्म, त्यस पछाडि औँसी। मघा नक्षत्र आज मध्यरात्रिपछि भोलि बिहानको 2:55 सम्म, त्यस पछाडि पूर्व फाल्गुनी। सिद्धयोग आज मध्यरात्रिपछि भोलि बिहानको 4:09 सम्म, त्यस पछाडि साध्य। वृष्टिकरण आज अपराह्नको 3:20 सम्म, त्यस पछाडि शकुनी। सिंह राशिमा चन्द्रमा, श्री सूर्य सिंह राशिमा, बृहस्पति मेष राशिमा, आनन्दादि योगमा चरयोग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो, बासुल उत्तर दिशामा, योगिनीको दिशा पश्चिम। आज जन्मने बालबालिकाहरूको राशि सिंह हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:48, सूर्यास्त बेलुकाको 6:10 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। भद्रा आज 3:20 सम्म रहनेछ अपराह्नको। आज जुगा चन्ने पूजा रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु मध्याह्नको 12 बजेदेखि अपराह्नको 1:33 सम्म काल नैऋत्य दिशामा रहनेछ। यमघण्टा बिहानको 7:23 देखि बिहानको 8:55 सम्म, कालबेला बिहानको 8:54 देखि बिहानको 10:30 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु पर्यो भने अलिकति थोरै तिल अथवा गुलिया चिज परिकारहरू खाए राम्रो हुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ बेला बिहानको 5:50 देखि बिहानको 7:23 सम्म, शुभ बेला बिहानको 10:28 देखि मध्याह्नको 12 बजीसम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा सिंह राशिमा चन्द्रमा, साथमा सूर्य र बुध पनि रहने दिन हो। चन्द्रमादेखि द्वितीय भावमा कन्या राशिमा मङ्गल, चन्द्रमादेखि तृतीय भावमा तुला राशिमा केतु, चन्द्रमादेखि सातौँ भावमा कुम्भ राशिमा शनि, चन्द्रमादेखि नवम भावमा मेष राशिमा बृहस्पति र राहु, चन्द्रमादेखि बाह्रौँ भावमा कर्कट राशिमा शुक्र। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
हजुरहरू जति पनि मेष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य नाशम भन्ने चन्द्रमाको कृष्ण पक्षको ग्रह गोचरको फल हजुरहरूलाई मिले तापनि हजुरहरूले आज धैर्यवान रहेर आफ्ना काममा खटे नराम्रै हुन्छ भन्ने खालको समय चाहिँ होइन। आज बुधबार पनि रहेको छ। अन्य ग्रहको प्रभाव विचार गर्दा आज रोकिएका कामलाई अगाडि बढाउने प्रयत्न गर्ने महानुभावहरू सफल हुन सक्ने सम्भावना बोकेको दिन रहेको छ। घरिघरि तपाईहरूको मन विचलित पनि हुन सक्छ। कहाँ जाउँ के गरौँ यस्तो अवस्थामा तपाईहरू रहन सक्ने समय हो भने तपाईहरूको विचारको कदर हुन सक्छ भन्ने खालको समय रहेको छ। हाँके ताकेका काम धन्दामा तपाईहरू असफल नै बन्नुपर्छ भन्ने खालको समय चाहिँ होइन, तर तपाईहरूले आज अलि सचेत रहनु पर्दछ। सन्तति पक्ष र भाइ बहिनीले तपाईहरूलाई केही खुसी दिन सक्छन् अथवा सन्तति पक्षका समस्याको हलका लागि तपाईहरू सक्रिय रहनुपर्ने अवस्था आउन सक्छ। यदि तपाईहरू अभिभावक वर्ग हुनुहुन्छ भने यो फल तपाईहरूलाई मिल्न सक्ने सम्भावना रहनेछ। आज सबैले प्राय प्राज्ञिक, बौद्धिक र दार्शनिक गतिविधिमा संलग्न हुन सक्ने सम्भावना रहन्छ। यस्तै क्षेत्रमा संलग्न रहने महानुभावहरूका लागि सफलता प्राप्त हुन सक्ने सम्भावना रहनेछ। तपाईहरूले खास गरी आफूले चाहिँ आफूसँग भएको ज्ञानको सही सदुपयोग गर्ने प्रयत्न गरे राम्रो पनि हुनेछ। अझ तपाईहरूले लेखन, प्रकाशन र ज्ञानगुणका क्षेत्रमा सक्रियता बढाउने महानुभावहरूले लाभ लिन सक्ने सम्भावना रहनेछ। आज तपाईहरूको बौद्धिक र सृजनाका क्षेत्रमा लागेकाहरूका लागि राम्रो समय मान्न सकिन्छ। आज घर परिवारका सदस्यहरूसँग आफूले अमूल्य समय व्यतीत गर्न सक्ने समय रहेको छ भने तपाईहरूले सम्बन्धलाई अलि सुधार गर्ने प्रयत्न गर्नुपर्छ। खासै तपाईहरूका लागि हानि नै भइहाल्ने, समस्यै भइहाल्ने चाहिँ होइन। आफ्ना नयाँ काम धन्दा आदिमा चाहिँ तपाईहरूलाई गाह्रो हुन सक्छ, साह्रो हुन सक्छ, केही चुनौतीहरू आउन सक्छ भन्ने अवस्था तपाईहरूका लागि रहनेछ। आज तपाईहरूले घर परिवारका सदस्यहरूको इच्छा पूर्तिका लागि केही रुपैयाँ पैसा खर्च गर्नुपर्ने अवस्था पनि नआउला भन्न सक्ने समय होइन। आज खानपान र मनोरञ्जनका लागि राम्रो समय मान्न सकिन्छ। तपाईहरूले मेवा मिष्ठान्न आदि परिकारहरू प्राप्त गर्न सक्ने समय पनि रहेको छ। बन्द व्यापार पेसागत जीवनमा समेत तपाईहरूका लागि घाटा लाग्ने, समस्या पर्ने दिन चाहिँ होइन। साथीभाइ बन्धुबान्धवले आवश्यक साथ र सहयोग तपाईहरूलाई दिन सक्छन् भन्ने खालको समय रहेको छ। खुसीको वातावरण सिर्जना हुन सक्छ। आजको दिनमा तपाईहरूले भाइ बहिनीका समस्याहरूलाई पनि हल गरिदिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको प्रयास र काम धन्दाबाट दीर्घकालिक फाइदा पुग्न सक्छ, तर बिल्कुल नयाँ चिजवस्तुहरू खरिद गर्नु चाहिँ तपाईहरूका लागि राम्रो हुँदैन। आज विशिष्ट व्यक्तिहरूलाई तपाईहरूले प्रभावित बनाउन सक्ने सम्भावना बोकेको दिन पनि रहेको छ। नाम दाम प्रतिष्ठा पुरस्कार प्राप्तिका लागि आफूले केही कदम चाल्नुपर्ने अवस्था आउन सक्नेछ। आजको दिनमा प्रवासी जीवन तपाईहरूका लागि खासै खराब भन्न मिल्दैन। तपाईहरूले पहिल्यै आफ्नो जीवन बिगारिसक्नु भएको छ भने अलग कुरो हो, नभए आजको दिन तपाईहरूका लागि वैदेशिक क्षेत्रमा रहने महानुभावहरूलाई राम्रो समय भन्न मिल्छ। तपाईहरूले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने चाहिँ अलि शुभ समयको विचार गरेर अगाडि बढ्नुपर्छ अनि राम्रो हुनेछ। आज निलो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढ्नुहोला, धेरै ठुल्ठुला समस्याहरूबाट बच्न सकिन्छ। आज दैनिक काम कार्यको थालनी गर्दा पूर्व दिशातिरबाट गर्नु तपाईहरूका लागि विशेष राम्रो हुन्छ। राजनीतिक क्षेत्र, सरकारी क्षेत्रमा रहने महानुभावहरूले अलि दोस्रो व्यक्तिको भावना बुझ्नुपर्छ है भन्ने दिन हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ निलो, शुभ दिशा पूर्व, सहयोगी राशि मिथुन, इष्टदेवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
चौरस वृष राशि,
हजुरहरू जति पनि वृष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्ला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा खर्च वर्चमा नियन्त्रण गर्नुपर्छ है भन्ने खालको समय हो भने आज अनाहकमा कसैको गाली खानुपर्ने अवस्था आउन सक्छ। त्यसै त्यसै आफूले के बोलिन्छ कतिखेर फ्याट्ट थाहा हुँदैन र आफू फस्न सकिन्छ। यो कुरामा ध्यान दिनुहोला। अब यति भन्दैमा फेरि तपाईहरूले चाहिँ डराइहाल्नुपर्ने अवस्था भने होइन। आज तपाईहरूले सकारात्मक सोच राखेर कुनै पनि काममा सक्रिय हुनुहुन्छ भने चाहिँ तपाईहरूले आफ्नो व्यक्तिगत कामबाट लाभ लिन सक्ने समय रहेको छ। अरूको काम बनाइदिनका लागि तपाईहरू सक्रिय हुँदाखेरि चाहिँ त्यहाँनिर केही आरोपहरू आउन सक्ने अथवा तपाईहरूलाई कसैले केही नराम्रो भन्न सक्ने अवस्था पनि रहन सक्छ भन्ने मात्रै हो। आज पारिवारिक स्वास्थ्यमा विशेष तपाईहरूले ध्यान दिनुपर्ने अवस्था आउन सक्छ। यसका लागि तपाईहरूले खानपानलाई सुधार गर्ने प्रयत्न गर्नुपर्छ। आज तपाईहरूले चाहिँ डराई डराई कुनै पनि कामहरू गर्नुपर्ने अवस्था पनि आउन सक्छ भन्ने अवस्था चाहिँ प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि रहेको छ। त्यसैले आफूले जान्दै नजानेको काममा चाहिँ अगाडि बढ्नु त्यति राम्रो हुँदैन। धैर्यले काम लिने समय हजुरहरूका लागि रहेको छ। गृह घर गृहस्थी र पारिवारिक रमझममा समय व्यतीत हुन सक्ने समय तपाईहरूका लागि होइन भन्न चाहिँ मिल्दैन। जस्तै घर परिवारका सदस्यहरूलाई सम्झाउनु बुझाउनु पर्ला, यो अलग कुरो भयो। दिनभरि ठिकै हुन्छ, अलि बेलुकाको समयतिर चाहिँ थोरै मानसिक तनावहरू तपाईहरूमा बढ्न सक्छ। रिस रागलाई थोरै कन्ट्रोल गर्न सकिन्न कि भन्ने अवस्था बेलुकातिर रहन सक्छ। आजको दिनमा वैदेशिक रोजगारी गर्ने महानुभावहरूका लागि प्रवास वा परदेशमा रहनेहरूका लागि घरायसी कुरा ज्यादा तपाईहरूले सम्झन सक्ने, घरायसी कुरा सम्झेर समय व्यतीत हुन सक्ने समय रहेको छ। चुनौतीका बावजुद नसोचेको काम बन्न सक्ने सम्भावना पनि रहेको छ। तर आजको दिनमा नयाँ योजना लागू गर्नु तपाईहरूका लागि राम्रो हुँदैन। नयाँ नयाँ क्षेत्रहरूमा अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुँदैन। बन्द व्यापार, पेसा, व्यवसाय तपाईहरूले पहिलेदेखि गर्दै भन्दै आइरहेको व्यवसाय हो भने त्यसबाट चाहिँ लाभ लिन सक्ने सम्भावना रहन्छ। आकस्मिक रूपमा धन प्राप्तिको सम्भावना समेत तपाईहरूका लागि देखिएको छ। कहीँबाट आफूलाई केही चिज वस्तुहरू प्राप्त पनि हुन सक्नेछ। कसैबाट अप्रत्याशित रूपमा सहयोग प्राप्त हुन सक्ने सङ्केत पनि हजुरहरूका लागि रहनेछ। शरीर फुर्तिलो तपाईहरूले बनाउने प्रयत्न गर्नुपर्छ। आज विद्यार्थी वर्गमा चाहिँ त्यसै त्यसै अल्छीपनामा वृद्धि पनि हुन सक्छ भन्ने खालको अवस्था चाहिँ रहनेछ। परिणाममुखी काममा तपाईहरूले अगाडि बढ्नुपर्ने अवस्था आउन सक्नेछ। दम्पति बीच र प्रेमी प्रेमिकाका बीचमा आज ठिक्कको सम्बन्ध तपाईहरूको रहनेछ। तपाईहरूले एक अर्कालाई सहयोग गरागर गरेर अगाडि बढ्नु राम्रो हुन्छ। अझ पहेँलो रङको प्रयोग गर्नुभयो भने चाहिँ तपाईहरूका भइपरि आउने समस्याहरूमा सुधार आउँछ र राम्रो हुन सक्ने सम्भावना रहन्छ। तपाईहरूले आजको दिनमा घरमा कोही पर पाहुनाको स्वागत गर्नुपर्ने अवस्था पनि आउन सक्छ भन्ने समय पनि रहेको छ भने छर छिमेकका सानातिना जिम्मेवारीहरू आइलाग्न सक्ने समय तपाईहरूका लागि देखिएको छ। आज अरूले भनेको कुरा आफूले मान्नुपर्ने अवस्था आउन सक्नेछ। कर्मचारी वर्ग हुनुहुन्छ, राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने विशेष ध्यान दिनुहोला, होस पुर्याउनुहोला। आज तपाईहरूप्रति खराब भाव राख्ने व्यक्तिहरू एक्टिभ हुन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले विशेष कतै जस्तै खेल क्षेत्रमा हुनुहुन्छ अथवा तपाईहरूले चाहिँ आफूले व्यक्तिगत कतै काम गरेर अगाडि बढ्दै हुनुहुन्छ भने मध्यम फलदायी समय मान्न सक्नुहुन्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। सहयोगी राशि कन्या, इष्ट देवता माता दुर्गा। कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 45% रहनेछ।
जेमिनाई मिथुन राशि,
हजुरहरू जति पनि मिथुन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा मनमा वैराग्यको भावना पलाइरहेको थियो भने पनि यसमा केही कन्ट्रोल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले कुनै पनि काममा स्थिर भएर लाग्न सके लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ भने आज तपाईहरूले मुखबाट निक्लिएका बोली जस्तो छ त्यही अनुसारको काम गर्नुपर्छ भन्ने खालको समय रहेको छ। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुन सक्छ भन्ने खालको समय रहेको छ। परिश्रम र पराक्रम गरे बमोजिम समाजमा सम्मान र साख बढाउन सक्ने समय तपाईहरुका लागि हो। आजको दिनमा मेहनती बन्नुहोला, उद्योगी बन्नुहोला, तपाईहरुका लागि बिस्तार बिस्तार राम्रो हुनेछ। तपाईहरूले चाहिँ आज व्यावहारिक बन्दै गर्दाखेरि अरूको नजरमा राम्रो बन्न सक्ने सम्भावना पनि रहनेछ। सामाजिक जिम्मेवारी थापिन सक्ने समय तपाईहरुका लागि हो। भन्नुको मतलब तपाईहरूले आफूले थाप्न सक्नुहुन्छ सामाजिक जिम्मेवारी, अरूले थप्दिन पनि सक्छन् भन्ने हो। आज पराक्रम स्थानमा रहेको चन्द्रमाका कारणले गर्दा उत्साह आम्दानी बढ्न सक्ने सम्भावना रहेको छ। आय आर्जनमा वृद्धि गर्नका लागि आफूले चालिएको कदममा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। मन दार्शनिक र आध्यात्मिक विषयवस्तुप्रति आकर्षित बन्न सक्ने सम्भावना तपाईहरुका लागि देखिएको छ। आज अध्यात्म क्षेत्रमा लाग्नका लागि राम्रो समय तपाईहरुका लागि देखिएको छ। विगतमा भएका राम्रा क्रियाकलापको स्मरण हुन सक्ने सम्भावना रहेको छ। पहिले पहिले आफूले गरेका कामहरूको स्मरण ज्यादा हुन सक्छ। यसको मतलब आज बन्द व्यापार क्रय विक्रयबाट घाटा हुन्छ भन्ने खालको दिन होइन। तपाईहरूले आफूले थालेको कुनै पनि कामबाट लाभ लिन सक्नुहुन्छ। आजको दिनमा तपाईहरूले चाहिँ व्यक्तिगत कुनै पनि संस्थाहरूमा काम गर्दै हुनुहुन्छ भने पनि नराम्रो समय होइन। सरकारी क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले, उद्योगी महानुभावहरूले, व्यापारी महानुभावहरूले आजको दिनमा दोस्रो व्यक्तिको मद्दत लिनुपर्ने अवस्था आउन सक्नेछ। आज सहयोगीहरूले तपाईहरुलाई साथ दिँदैनन् भन्ने खालको दिन होइन। सहयोगीहरूलाई प्रसन्न बनाउन सक्नुहुन्छ अनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। आजको दिनमा प्रतिस्पर्धा त गर्नु पर्ला, यो अलग कुरो हो, तर प्रतिस्पर्धीहरू परास्त हुन सक्ने समय तपाईहरुका लागि रहेको छ। जोखिम मोल्ने काममा पनि अगाडि बढ्ने आँट तपाईहरुमा आउन सक्ने सम्भावना रहेको छ। आज श्रम ज्यादा गर्नुपर्छ। श्रम गर्दै जाँदाखेरि तपाईहरुलाई नराम्रो पनि हुँदैन। श्रमिक वर्गले राम्रो मूल्य प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरुले चाहिँ प्रतिष्ठा प्राप्तिका लागि अलि सङ्घर्ष गर्दा राम्रो पनि हुन्छ। जस्तै तपाईहरु कतै हेपिनु भएको छ, दबिनु भएको छ भने आफूले सक्रिय रहँदा राम्रो हुनेछ। आजको दिनमा तपाईहरुको स्वास्थ्यमा देखिएका केही समस्याहरूमा सुधार आउन सक्छ। स्वास्थ्यसँग सम्बन्धित समस्याहरूलाई सुधार गर्नका लागि सक्रिय हुनुहुन्छ भने तपाईहरुमा राम्रो हुन्छ। हर्ष उमङ्गमा वृद्धि हुन्छ, उत्साहमा वृद्धि हुन्छ भन्ने अवस्था तपाईहरुका लागि हो भने छात्र छात्रा विद्यार्थी वर्गले पनि अलिक खुसी महसुस गर्न सक्ने सम्भावना रहन्छ। अलि तपाईहरुले पनि मन प्रसन्न बनाएर अगाडि बढ्नुहोला, अनि मात्र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनमा निलो रङको प्रयोग गर्नुभयो भने तपाईहरुमा ऊर्जा थपिन्छ, केही ठुल्ठुला समस्याहरूबाट बच्न सक्नुहुन्छ। दैनिक काम कार्यको थालनी गर्दा पश्चिम दिशातिरबाट, नयाँ कामको थालनी गर्दा पूर्व दिशातिरबाट अघि बढे हजुरहरूले घाटा बेहोर्नु पर्ने अवस्था अलिक कम हुन्छ। आजको दिनमा प्रेमी प्रेमिकाका लागि पनि राम्रो हो भने राजनीतिज्ञका लागि पनि राम्रो हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो, शुभ दिशा पश्चिम, सहयोगी राशि तुला, इष्ट देवता आदित्य भगवान, कार्यसिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो होला। आज पनि भाग्यबल 60% रहनेछ।
क्यान्सर कर्कट राशि,
हजुरहरू जति पनि कर्कट राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा कृष्ण पक्षको चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त नाशम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा दौडधुप गर्नुपर्ने अवस्था आउन सक्नेछ। तपाईहरूलाई नराम्रै हुन्छ भन्ने खालको अवस्था चाहिँ होइन। फेरि तपाईहरूले आफूले धैर्यवान बनेर काममा खट्नुहोला। तपाईहरूले जानेका कामबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आम्दानी बढाउनका लागि केही कदम तपाईहरूले चाल्नुपर्ने अवस्था आउन सक्नेछ। तपाईहरूले श्रमिक वर्गले समय चाहिँ निरर्थक भएको महसुस गर्नु पर्दैन। आज राम्रो प्रतिफल प्राप्त हुने क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय हो। आज धेरै ठुल्ठुलो धन लगानी चाहिँ नयाँ क्षेत्रमा गर्नु चाहिँ राम्रो हुँदैन। आज अलि सचेत पनि रहनु राम्रो हुनेछ। कृषि, पशुपालन आदिमा तपाईहरू सक्रिय रहने महानुभावहरूका लागि नराम्रो समय होइन र झिनामसिना घरायसी काममा पनि तपाईहरूले समय दिनुपर्ने अवस्थाहरू आउन सक्छ। जस्तै सासाना कामहरूमा पनि तपाईहरू आफै लागि पर्नुपर्ने अवस्था आउन सक्नेछ र अरूलाई खुसी दिनुपर्ने अवस्था आउन सक्नेछ। तपाईहरूले गरेका कामबाट धेरै ठुलो नै उपलब्धि भइहाल्छ भन्न त सकिन्न, तर आजको दिन भने तपाईहरूले कटाउन सक्नुहुनेछ। दैनिक गुजारा तपाईहरूको चल्न सक्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले कोही व्यक्तिहरूसँग मनका कुराहरू राख्न सक्ने समय त हो, तर सबै कुराहरू खोलिहाल्नु चाहिँ राम्रो हुँदैन, नभए तपाईहरूबाट अरूले फाइदा लिन सक्ने सम्भावना रहनेछ। बोलीमा संयमता अपनाउनु तपाईहरूका लागि राम्रो हुन्छ। राम्रो बोल्ने, अरूलाई चाहिँ अलि प्रभाव पार्ने बोली बोल्ने, यो तरिकाले अगाडि बढ्दा राम्रो हुनेछ। हुन त स्थान परिवर्तन हुन सक्ने सम्भावना पनि रहन्छ। पेसा व्यवसाय आदिमा केही परिवर्तन आउन सक्छ, केही धारणा तपाईहरूमा त्यस्तो प्रकारको पलाउन सक्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले विशेष जान्ने बुझ्नेको सल्लाह र सुझाव अनुसार काम गर्नु धेरै बेस हुनेछ। मनोरञ्जन र विलासिताका क्षेत्रमा तपाईहरूको धन खर्च हुन सक्ने सम्भावना पनि रहेको छ। आज राम्रै खाउँ राम्रै लगाउँ भन्ने सोचको विकास तपाईहरूमा हुन सक्नेछ। आजको दिनमा तपाईहरूले विशेष धार्मिक क्षेत्रमा रुचि राख्नु राम्रो हुनेछ। अग्रज महानुभावहरूको आशीर्वाद लिनु तपाईहरुका लागि राम्रो हुनेछ भने तपाईहरुले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने चाहिँ शुभ समयको विचार गर्नुहोला, होइन भने फेरि आफूले अलि बीचमा समस्यामा पर्नुपर्ने हुन सक्छ। हजुरहरू जति पनि घर छोडेर टाढा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरुले घरका सदस्यहरूको इच्छा पूर्तिका लागि खट्नुपर्ने समय पनि रहेको छ भने उनीहरूको इच्छा पूर्तिका लागि केही धन रुपियाँ पैसाहरूको जोहो गर्नुपर्ने अवस्था पनि आउन चाहिँ सक्नेछ। आजको दिनमा तपाईहरुले आफूले खानपानमा पनि अलिकति सुधार चाहिँ ल्याउनु होला। मिष्ठान्न पाइयो भन्दैमा आफूले जस्तो पायो त्यस्तै खाइहाल्नु चाहिँ त्यति राम्रो पनि हुँदैन, नभए फेरि स्वास्थ्यमा असर हुने, त्यसले चाहिँ काममा असर गराउने यस्तो पनि नहोला भन्न सकिन्न। आजको दिनमा हलुका पहेँलो रङको प्रयोग गरिदिनु होला। यसो गर्नुहुन्छ भने विभिन्न अशुभताहरूमा कमी आउँछ। तपाईहरुलाई नराम्रो हुने थियो, तपाईहरुलाई कसैले आरोप लगाउने थिए, तपाईहरुलाई कसैले चाहिँ समस्यामा पार्ने थिए भने पनि अलिक केही कम चाहिँ हुन सक्छ। अब होइन तपाईहरुलाई हेलचेक्राइँ गर्दै हुनुहुन्छ भने फेरि तपाईहरुलाई यस्तै फल प्राप्त हुन सक्छ। यो कुरामा ध्यान दिनुहोला। तपाईहरुले दैनिक काम कार्यको थालनी गर्दा दक्षिण दिशातिरबाट गरे राम्रो हुनेछ। छात्र छात्रा विद्यार्थी वर्गका लागि मध्यम फलदायी समय मान्न सकिन्छ। आज अलि बढी ज्यादा आफूसँग भएको ज्ञानको प्रयोग गर्दा अनि मात्र तपाईहरुलाई ठिक हुन्छ कि भन्ने अवस्था पनि रहेको छ। राजनीतिक क्षेत्रमा रहनेले सकारात्मक सोच राखेर अगाडि बढ्नुहोला अनि मात्र तपाईहरुलाई राम्रो हुन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ हलुका पहेँलो, शुभ दिशा दक्षिण, सहयोगी राशि वृश्चिक, इष्ट देवता कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुल देवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
लियो सिंह राशि,
हजुरहरू जति पनि सिंह राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। आजको दिनमा तपाईहरुले गरेका कामबाट आफूलाई मात्र होइन अरूलाई पनि फाइदा पुग्न सक्छ भन्ने खालको समय रहेको छ। आफूले केही कुराको तयारी गर्नुभएको छ, केही आफूले सिप सिक्नु भएको छ भने त्यो सिपको फाइदा अरूले पनि लिन सक्छन् भन्ने समय तपाईहरुका लागि रहेको छ। हुन त आज तपाईहरुले आफूले गरेका कामबाट समाजको हितका लागि अगाडि बढ्न सक्नुहुन्छ भन्ने अवस्था हो। भन्नुको मतलब आफूले चाहिँ कुनै पनि काम गर्दा समाजको पनि राम्रो हुन्छ भन्ने अवस्था रहन्छ। तपाईहरुसँग केही खुबी छ, केही तपाईहरुसँग अलिकति चाहिँ योग्यता छ भने त्यसलाई सही प्रयोग गरेर लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। न्यायिक, कानुनी वा प्रतियोगितात्मक क्रियाकलापमा तपाईहरुले विजय प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा मनमा घरिघरि दोधारको अवस्था पनि सृजना नहोला भन्न चाहिँ सकिन्न, तर तपाईहरुले आत्तिन पर्दैन। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरु परिरहँदाखेरि पनि अन्तिममा एउटा निचोडमा तपाईहरु पुग्न सक्नुहुन्छ र सही कामलाई तपाईहरुले थालनी गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आज हुन त तपाईहरुले कामको थालनी गर्नु पूर्व जान्ने बुझ्नेको राय लिनु धेरै जरुरी हुन्छ। आज नयाँ योजनाहरू कार्यान्वयन गर्ने विचार तपाईहरुमा आउन सक्ने सम्भावना रहनेछ। शरीरमा उत्साह, उमङ्ग र स्फूर्तिपनामा वृद्धि हुन सक्ने सम्भावना तपाईहरुका लागि रहनेछ। वैदेशिक यात्रा गर्ने योजनामा हुनुहुन्छ भने तपाईहरुले प्रयासरत रहनुपर्छ, तपाईहरुलाई राम्रो हुन सक्छ। आज प्रयास साध्य समय तपाईहरुका लागि रहेको छ। आजको अनुकूल समयलाई सही सदुपयोग गर्नु नै तपाईहरुका लागि फाइदा हुनु हो। अन्न, फलफुल आदि कृषिजन्य व्यवसायबाट राम्रो आर्थिक उपार्जन गर्न सक्ने सम्भावना तपाईहरुका लागि देखिएको छ। आज बन्द व्यापारका अन्य क्षेत्रमा समेत तपाईहरुले लगानी गर्दै हुनुहुन्छ अथवा त्यस क्षेत्रमा खट्दै हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको अवस्था तपाईहरुका लागि रहनेछ। हाँस खेल र मनोरञ्जन पूर्ण समय तपाईहरुका लागि देखिएको छ। पारिवारिक सुख मिल्नका साथै आजको दिनमा घर परिवारका सदस्यसँग घुलमिल हुन सक्ने सम्भावना पनि हो। अब फेरि तपाईहरु घर परिवारका सदस्यबाट टाढा हुनुहुन्छ, कतै देश परदेशमा हुनुहुन्छ भने चाहिँ फेरि यो फल नमिल्न त्यस्तो अवस्थामा चाहिँ तपाईहरूले घर परिवारका सदस्यहरूको याद ज्यादा आएको महसुस गर्ने अथवा घर परिवारका सदस्यहरूसँग केही वार्तालाप हुन सक्ने यस्तो अवस्था रहन सक्छ। आजको दिनमा तपाईहरूले आर्थिक उपार्जनका लागि केही प्रयासरत रहँदा राम्रो समय मान्न सक्नुहुनेछ। न्यायिक अथवा कानुनी प्रतियोगितात्मक क्रियाकलापमा तपाईहरू सक्रिय रहँदा राम्रो हुन सक्छ। तपाईहरू विजयी बन्न सक्नुहुन्छ भन्ने अवस्था तपाईहरूका लागि रहेको छ। आजको दिनमा तपाईहरूले अतिवादलाई त्यागेर अगाडि बढ्नुपर्छ भन्ने अवस्था पनि रहेको छ। तपाईहरूले आफ्नो वर्ग वा क्षेत्रको नेतृत्व चाहिँ हाता लगाउन सक्ने सम्भावना रहेको छ र आफूले सम्हालेर अगाडि बढ्नुपर्ने अवस्था आउन सक्छ। धेरैले तपाईँको कामको तारिफ गर्न सक्ने सम्भावना रहेको छ। तपाईहरूले गरेका भनेका काममा अरूले सघाउँछन् भन्ने खालको समय पनि रहेको छ भने कीर्तिमानी काम गर्ने समय नकार्न सकिन्न। आज तपाईहरूले चाहिँ आफूमा आँट, हिम्मत र पराक्रममा वृद्धि भएको महसुस गर्ने दिन हो भने हलुका रातो रातो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढे विभिन्न अशुभतामा कमी आउँछ। तपाईहरूलाई राम्रो हुँदै जान्छ, सफलता प्राप्त गर्न सक्नुहुन्छ। दैनिक काम कार्यको थालनी गर्दा पूर्व दिशातिरबाट, नयाँ कामको थालनी गर्दा पनि यही दिशाबाट अगाडि बढ्न सक्नुहुनेछ। आजको दिनमा विद्यार्थी वर्गलाई पनि केही राम्रो हुन सक्छ। तपाईहरूले आफूसँग भएको ज्ञानको सही सदुपयोग गरेर लाभ लिने समय हो भने प्रेमी प्रेमिकालाई पनि राम्रो दिन हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ हलुका रातो, शुभ दिशा पूर्व, सहयोगी राशि धनु, इष्ट देवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 70% रहनेछ।
भर्गो कन्या राशि,
हजुरहरू जति पनि कन्या राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्ला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। अन्य ग्रहको प्रभाव विचार गर्दा आजको दिनमा तपाईहरूलाई विदेशतिर कतै चासो रहन सक्ने सम्भावना रहेको छ। भन्नुको मतलब तपाईहरूले कतै विदेशी क्षेत्रहरूमा लगानी गर्ने विचार गर्न सक्ने सम्भावना रहन्छ अथवा स्वदेशमा रहने महानुभावहरूले विदेश जानका लागि केही योजनाहरू बनाउन सक्ने सम्भावना रहन्छ। विदेशको प्रोसेसमा तपाईहरूले दौडधुप गर्नुपर्ने अवस्थाहरू आउन सक्ने सम्भावना रहन्छ। जिम्मेवारी वहन गर्नुपर्ने अवस्था तपाईहरूका लागि रहन्छ भने आज बाध्यात्मक काममा खर्चको मात्रामा वृद्धि हुन सक्ने सम्भावना पनि रहनेछ। आज आम्दानीको मार्गमा पनि केही बाधा पो आइहाल्छ कि भन्ने अवस्था हो। अलिकति तपाईहरू सन्तुष्ट चाहिँ रहन सक्नुहुन्न भन्ने अवस्था रहनेछ। श्रममूलक काम र कृषि तथा पशुपालनका क्षेत्रमा तपाईहरूले समय दिनुपर्ने अवस्था आउन सक्छ। श्रमिक वर्गका लागि राम्रो समय मान्न सकिन्छ। तपाईहरूले गर्दै भन्दै आइरहेका काम धन्दाबाट लाभ लिन सक्ने सम्भावना रहनेछ। आज दूरदराजमा रहेका आफन्तजनहरूसँग तपाईहरूले भेटघाट गर्न सक्ने सम्भावना रहन्छ। तपाईहरूको सम्बन्ध राम्रो रहन सक्ने सम्भावना रहन्छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरू खटिरहँदाखेरि सामान्य गुजारा चलाउन सक्नुहुन्छ। धेरै ठुलो लाभको आशा चाहिँ राख्न हुँदैन। आजको दिनमा अभिभावक वर्गको इच्छा बमोजिम तपाईहरूले काममा खट्नुपर्छ अनि राम्रो हुनेछ। धार्मिक वा सांस्कृतिक क्षेत्रको भ्रमण हुन सक्ने सम्भावना तपाईहरूका लागि रहनेछ। मातापिता वा अभिभावक वर्गलाई तपाईहरूले खुसी बनाउन सक्ने समय रहेको छ। राम रमाइलो अथवा मनोरञ्जनात्मक क्षेत्रमा तपाईहरूको धन लगानी हुन सक्ने सम्भावना रहेको छ। आज तपाईहरूको जीवनमा काहीँ न काहीँ प्रवास क्षेत्रमा रहने महानुभावहरूमा भने सामान्य खुसी थपिन सक्छ। अप्रत्याशित आफूले नचाहेको नसोचेको क्षेत्रबाट राम्रो हुन सक्छ कि भन्ने खालको अवस्था पनि रहन्छ। आजको दिनमा तपाईहरूको चाहिँ बुद्धि पूर्ण मलिन हुन सक्ने समय चाहिँ होइन, तर पनि आफूमा केही भुलक्कड बानीहरू चाहिँ रहन सक्छ, छिटो बिर्सने बानी रहन सक्छ। यो कुरामा भने तपाईहरूले ध्यान दिनुहोला। तपाईहरूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्ने प्रयत्न गर्नुहोला, होइन भने अरू व्यक्तिहरूले छास सुछ धन मागेरै तपाईहरूको सिद्ध्याइदिन सक्छन्। यो कुरामा ध्यान दिनुहोला। आज धन धर्म र भाग्यमा बढोत्तरी होस् भन्नका लागि आफूले आफ्ना इष्टदेवी देवताको आराधना गर्नुपर्छ, मन्त्र जपेर अगाडि बढ्नुपर्छ। आजको दिनमा तपाईहरूले दिनको सुरुवातमा केही चिन्ता छटपटी आफूमा उत्पन्न भएको महसुस गर्न सक्ने दिन पनि रहेको छ फेरि, तर दिन छिपिँदै जाँदा भने शरीरमा स्फूर्ति र उमङ्गको सृजना हुनेछ। आजको दिनमा तपाईहरूले चाहिँ सामाजिक काम गर्ने व्यक्ति हुनुहुन्छ, समाजमा छुट्टै पहिचान बनाउन चाहनुहुन्छ भने तपाईहरुका लागि राम्रो समय मान्न सकिन्छ। तपाईहरुले आजको दिनमा आफ्नो व्यक्तिगत काममा अगाडि बढ्दै गर्दा अलि विचार पुर्याउनुपर्छ। हुन त शत्रुहरू चाहिँ आजको दिनमा जस्तोसुकै क्षेत्रमा पनि तपाईहरुलाई लाग्न सक्छन्, शत्रुहरूले भने तपाईहरुलाई बिगार्ने प्रयत्न गर्न सक्छन् भन्ने समय पनि रहेको छ। हजुरहरूले आजको दिनमा नयाँ कामको थालनी पटक्कै नगर्नुहोला। पुरानै काम कार्यको थालनी गर्दा उत्तर दिशातिरबाट गर्नुहोला। आजको दिनमा तपाईहरुले अथवा उत्तर दिशा फर्किएर गर्न सक्नुहुन्छ। निलो रङको प्रयोग गर्नुहोला। यसो गर्नुभयो भने विभिन्न अशुभतामा कमी आउँछ। तपाईहरुलाई नराम्रो हुने थियो, तपाईहरुलाई धेरै ठुलो समस्या पर्ने थियो भने पनि तपाईहरु बच्न सक्ने सम्भावना रहनेछ। हजुरहरूले आजको दिनमा आफूले बोल्दाखेरि चाहिँ अलि होस पुर्याउनुपर्छ। सबै कुरा मनपेट खोलेर सबैलाई सुनाइहाल्नु त्यति राम्रो हुँदैन भन्ने अवस्था तपाईहरुका लागि रहनेछ। विद्यार्थीवर्गले निकै कडा मेहनत गर्नुपर्छ। राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सरकारी क्षेत्रमा हुनुहुन्छ भने अलि विशेष ध्यान दिनुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो, शुभ दिशा उत्तर। सहयोगी राशि मकर, इष्टदेवता चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 45% रहनेछ।
लिब्रा, तुला राशि,
हजुरहरू जति पनि तुला राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। अन्य ग्रहको प्रभाव विचार गर्दा दैनिक उद्योग धन्दा भन्दा व्यापार आदिमा तपाईहरू सक्रिय भइरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूका इप्सित कामनाहरू परिपूर्ण हुन सक्ने समय पनि रहेको छ भने आजको दिनमा तपाईहरूले हाँकेका ताकेका काम धन्दामा अगाडि बढिरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। कर्म सिद्धिको समय तपाईहरूका लागि रहेको छ। आम्दानी बढाउन सक्नुहुन्छ, उठ्नुपर्ने रकम हात लगाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज ठुलाबडाको आशीर्वादले रोकिएको तपाईहरूको काम बन्न सक्छ भन्ने खालको समय पनि रहेको छ। अग्रज महानुभावहरूबाट तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। बौद्धिक प्रतिस्पर्धामा तपाईहरूले पछि नै बसिरहनुपर्छ भन्ने खालको अवस्था चाहिँ होइन। तपाईहरूले केही ज्ञान प्राप्त गर्न सक्नुहुन्छ, नयाँ नयाँ ज्ञान नयाँ नयाँ क्षेत्रमा तपाईहरूले प्रयोग गरेर अगाडि बढ्न सक्ने सम्भावना रहनेछ। पशुपालन तथा कृषि क्षेत्रबाट तपाईहरूलाई घाटा हुन्छ भन्ने खालको दिन चाहिँ होइन। कृषक वर्गलाई केही हदसम्म राम्रो हुन सक्छ, सामान्य तरिकाले अगाडि बढ्दा लाभ मिल्न सक्छ भन्ने खालको अवस्था हो। स्वास्थ्य तपाईहरूका लागि अलिकति भए पनि सबल बन्न सक्छ। तपाईहरूलाई नराम्रो भइरहेको थियो भने राम्रो हुन सक्छ। तपाईहरूलाई चाहिँ अरूले खराब सोच्दै थिए भने पनि राम्रो सोच्न बाध्य हुनेछन् र तपाईहरूको नजिकमा उनीहरू पर्दा मिठो हाँसेर बोल्न सक्छन् भन्ने खालको समय रहेको छ। आज काममा पनि तपाईहरूलाई फाइदा मिल्न सक्ने सम्भावना रहेको छ। समयको महत्त्वलाई बुझ्नुपर्ने दिन तपाईहरूका लागि रहेको छ। आजको दिनमा रोकिएका सरकारी काम आदिलाई अगाडि बढाउन चाहने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। लाभस्थानमा उपस्थित भएका चन्द्रमाका कारणले गर्दा विभिन्न समस्याहरू हल हुन सक्छ। तपाईहरूमा चाहिँ दिमाग भ्रमित भइरहेको थियो भने पनि एउटा सही लक्ष्य पहिल्याएर अगाडि बढ्न सक्नुहुन्छ। कृषि तथा पशुपालनबाट तपाईहरूका कुनै पनि समस्याहरू हल हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। भन्नुको मतलब त्यस क्षेत्रबाट आम्दानी गरेर अरू कुनै समस्यालाई तपाईहरूले टाल्न सक्नुहुन्छ। यसको मतलब तपाईहरू वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले पनि आफ्ना काम धन्दाबाट लाभ लिन सक्नुहुन्छ। तपाईहरूले चाहिँ हाकिम वर्ग आदिलाई प्रसन्न बनाउन सक्नुहुन्छ कर्मचारी वर्गले भन्ने खालको समय रहेको छ। आजको दिनमा ज्यादा तपाईहरूले आफूले लज्जित बन्नुपर्ने समय चाहिँ होइन। आज बालबच्चा आदिबाट अभिभावक वर्गलाई सुख र सयल मिल्न सक्ने सम्भावना रहन्छ। सन्तति पक्षका कुनै पनि समस्याहरूलाई तपाईहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा साथीभाइसँगको मत भिन्नता भए पनि अन्त्यमा उनीहरू सकारात्मक रहन सक्छन् भन्ने खालको अवस्था पनि तपाईहरूका लागि रहनेछ। आजको दिनमा हल्का ध्वाँसे ध्वाँसे अथवा खैरो खैरो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा सक्रिय रहनुभयो भने राम्रो हुन्छ। तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको अवस्था पनि तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले आफूले खाने दैनिक खानपान आदिमा पनि रमाउने समय रहेको छ। तपाईहरूले आजको दिनमा विशेष आफूले नयाँ कामको थालनी गर्नुहुन्छ भने चाहिँ पूर्व दिशातिरबाट अगाडि बढ्नु पर्यो। होइन तपाईहरुले चाहिँ पुरानै काम धन्दा आदिमा अगाडि बढ्न चाहनुहुन्छ भने चाहिँ पश्चिम दिशातिर फर्किएर पनि तपाईहरुले काम गर्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरु राजनीतिक क्षेत्रमा रहने महानुभावहरूमा केही चासो बढ्न सक्छ भन्ने खालको समय रहेको छ भने सरकारी क्षेत्रमा रहने महानुभावहरूले पनि सामान्य लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। खेल क्षेत्रलाई पनि सुधार गर्न सक्ने समय तपाईहरुका लागि रहेको छ। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ ध्वासे, शुभ दिशा पश्चिम। सहयोगी राशि कुम्भ, इष्ट देवता माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
हजुरहरू जति पनि वृश्चिक राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। अन्य ग्रहको प्रभाव विचार गर्दा आजको दिनमा दैनिक आफ्ना उद्योग धन्दा पेसा व्यवसाय आदिबाट हजुरहरूलाई राम्रो हुन सक्ने समय रहेको छ। जीवनसङ्गीसित रहेको वैचारिक मतभिन्नताको समाप्त हुन सक्छ अथवा समाप्ति हुन सक्छ। तपाईहरुका इप्सित कामनाहरू परिपूर्ण हुन सक्छ। आफूले गर्दै भन्दै आइरहेका काम धन्दाबाट लाभ मिल्न सक्छ। ठुला बडा र प्रतिष्ठित व्यक्तिहरूमा तपाईहरूले चाहिँ सम्बन्ध राम्रो बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। मान्यजन वा अभिभावकका इच्छा पूर्तिका लागि समय निकालेमा तपाईहरुका लागि राम्रो हुन्छ। कर्म सिद्धि हुनाले व्यवसायमा प्रगति हुने समय तपाईहरुका लागि देखिएको छ। आज व्यावसायिक यात्राका लागि उचित समयको योग तपाईहरुका लागि देखिएको छ। कतै प्रवास क्षेत्रसँग सम्बन्धित कामहरूमा तपाईहरु अगाडि बढ्न चाहनुहुन्छ भने पनि तपाईहरुका लागि नराम्रो समय होइन। आज विभिन्न उल्झनहरूलाई तपाईहरुले सुल्झाउँदै अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। व्यावसायिक यात्राको सम्भावना हो। तपाईहरु व्यापारी वर्ग हुनुहुन्छ भने पनि यात्रामा अगाडि बढ्न सक्ने सम्भावना रहन्छ। आफ्नो काममा तल्लीन हुनुपर्ने समय हजुरहरूका लागि रहेको छ। आज दिन बितेको पत्तो पाइँदैन भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। आज कर्मक्षेत्रमा तपाईहरुले चाहिँ आफूले सक्रिय भएर लागिरहँदाखेरि चन्द्रमाको प्रभावका कारणले गर्दा राम्रो हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरुले जान्ने बुझ्नेको राय लिनु पनि अझ राम्रो चाहिँ हुनेछ। अनुभवीको राय लिनु तपाईहरुका लागि राम्रो हुनेछ। आज ग्रहहरूको भूमिका सबल भएका कारणले गर्दा नोकरी, बन्द व्यापार, व्यवसायसँग सम्बन्ध कुनै पनि ठोस परिणाम देखा पर्न सक्ने सम्भावना तपाईहरुका लागि देखिएको छ। तपाईको उद्यम र परिश्रमको राम्रो प्रतिफल तपाईहरुलाई प्राप्त हुन सक्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले चाहिँ सबैसँगको सम्बन्धलाई सुमधुर बनाउन सक्ने सम्भावना रहेको छ। आज हजुरहरू जति पनि प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरुमा केही मानसिक तनाव थियो, चिन्ता थियो, डर थियो भने पनि यसमा कन्ट्रोल हुन्छ अनि हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। जीवनसङ्गीसित रहेको वैचारिक मतभिन्नताको समाप्ति हुन सक्ने सम्भावना रहेको छ। तपाईहरुले आजको दिनमा आफ्नै दैनिक काम धन्दा आदिमा व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्नेछ। तपाईहरुले आजको दिनमा प्रतिद्वन्दीहरूका माझमा आफ्नो क्षमता पनि प्रदर्शन गर्न सक्नुहुन्छ, जस्तै आफूसँग भएको सिपको प्रयोग गर्न सक्नुहुन्छ। आज तपाईहरुले आफ्नो दुनु सोझ्याउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। विशेष तपाईहरुले विद्यार्थी वर्गले लाभ लिन सक्नुहुन्छ। विद्यार्थी वर्गका इप्सित कामनाहरू परिपूर्ण हुन सक्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। आज सिन्दुरे रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा अगाडि बढे विभिन्न अशुभतामा कमी आउँछ। तपाईहरुलाई नराम्रो हुने थियो, तपाईहरुलाई समस्या पर्ने थियो भने पनि समस्यालाई तपाईहरुले सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले सबैको हितका लागि सङ्घर्ष गरेर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आज दैनिक काम कार्यको थालनी गर्दा दक्षिण दिशातिरबाट गर्न सक्नुहुन्छ। हजुरहरूले नयाँ कामको थालनी गर्नु पर्यो भने पूर्व दिशातिर फर्किएर गर्न सक्नुहुन्छ। यसो भयो भने विशेष तपाईहरुलाई राम्रो हुनेछ। आफूले चाहिँ आफ्ना नियमित काम धन्दामा विशेष ध्यान दिनुहोला। अरूले के भन्दैछन्, कसो भन्दैछन् यो कुरामा ध्यान नदिनुहोला। राजनीतिक क्षेत्र राम्रो छ, सामाजिक क्षेत्र राम्रो छ, प्रेमी प्रेमिकालाई राम्रो छ, दम्पतिलाई राम्रो छ। विशेष तपाईहरुले आफ्ना काममा खर्च। शुभ अङ्क आजको 1 अङ्क। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ सिन्दुरे, शुभ दिशा दक्षिण। सहयोगी राशि मीन, इष्टदेवता माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
सेजिटेरियस धनु राशि,
हजुरहरू जति पनि धनु राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा तपाईहरुका लागि दिन शुभ हुन सक्ला, पुरा चर्चा हुँदैछ। आज हजुरहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। कृष्ण पक्षको चन्द्रमा छ। नवम स्थाने नृप भयम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। आजको चिन्तन र विचारले केही हदसम्म काम गर्न सक्ने सम्भावना रहेको छ, तर सबैलाई मिलाएर अगाडि बढ्ने प्रयत्न गर्नुपर्दछ। आज आफूले एक्लै मात्र अगाडि बढ्नु त्यति राम्रो हुँदैन। आज अरूको पनि मद्दत लिने महानुभावहरूले हार खानुपर्छ भन्ने खालको समय चाहिँ होइन। तर नवम भावमा रहेको चन्द्रमालाई ग्रह गोचरीय हिसाबमा त्यति राम्रो मानिँदैन। त्यसैले सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने सरकार पक्षबाट चाहिँ तपाईहरुलाई त्यति राम्रो नहुन सक्छ, तपाईहरु पूर्ण सन्तुष्ट नहुन सक्नुहुन्छ भन्ने अवस्था रहनेछ भने नृप भयम भनेको सरकारबाट तपाईहरुलाई भय हुन सक्ने सम्भावना रहनेछ। तपाईहरुले चाहिँ आफूले आफ्नो भाग्य बलवान बनाउनका लागि गरिब गुरुबा दीन दुखी असहायमाथि सहयोग गर्नु राम्रो हुनेछ। सानातिना काम र घरेलु समस्यालाई तपाईहरुले पूर्ण ठुलो रूप नलिनुहोला। यस्ता समस्याहरूलाई बिस्तारै सुल्झिहाल्छ, त्यसमा तपाईहरुले चिन्ता लिनै पर्दैन। आज तपाईहरुले बिताउनु पर्ने समय अलि उत्कृष्ट तरिकाले बिताउने प्रयत्न गर्नुहोला। आज आर्थिक सङ्कटको परिस्थिति पनि बन्न सक्ने सम्भावना रहेको छ। भन्नुको मतलब तपाईहरुले खर्च वर्षमा धेरै चाहिँ हेलचेक्राइँ गर्ने, जस्तो पाए त्यस्तै फजुल खर्च गरिदिने भयो भने चाहिँ समस्या हुन सक्छ। यो कुरामा विचार पुर्याउनुहोला। महत्त्वपूर्ण योजना सुरक्षित राख्नुपर्छ, स्थगित राख्नुपर्छ, गोप्य राख्नुपर्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। व्यवसायमा लक्ष्य अनुसारको उपलब्धि प्राप्त नहुन सक्छ भन्ने खालको समय होइन। आज मुख्य काममा अवरोध आउने दिन तपाईहरुका लागि हो भन्न मिल्दैन। हुन त सामान्य झन्झट सबैलाई पर्छ, तर तपाईहरुले ती विभिन्न झन्झटहरूलाई चाहिँ हल गर्दै अगाडि बढ्न सक्ने सम्भावना रहन्छ। आँट हिम्मतका साथमा तपाईहरु अगाडि बढेमा राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। गरेका काममा धेरैलाई फाइदा पुग्न सक्छ भन्ने खालको समय पनि हजुरहरूका लागि रहेको छ। आज सामाजिक काममा रुचि बढ्न सक्छ भन्ने खालको समय हो भने विशेष काम गर्दा योजनाबद्ध तरिकाले तपाईहरुले अगाडि बढ्नुपर्छ। म यो चाहिँ काम गर्छु र यसरी चाहिँ सफल हुन्छु भन्ने यो अठोट लिएर अगाडि बढ्ने व्यक्तिहरूले हार खानै पर्छ भन्ने खालको अवस्था चाहिँ रहँदैन। आजको दिनमा विशेष तपाईहरुले आफ्नो बुद्धि पक्ष र प्राज्ञिक क्षेत्रलाई अलि सुधार गर्ने प्रयत्न गर्दा राम्रो हुन्छ भन्ने खालको अवस्था पनि देखिएको छ। आजको दिनमा तपाईहरुले जति पनि स्टुडेन्ट वर्ग हुनुहुन्छ, छात्र छात्रा हुनुहुन्छ, आज मध्यम फलदायी समय मान्न सक्नुहुनेछ। आज पठन पाठनमा ध्यान नै नजाने खालको समय चाहिँ होइन, तर हेलचेक्राइँ ज्यादा हुन सक्छ। आप भइहाल्छ नि भन्ने हिसाबले मात्रै अगाडि बढ्दाखेरि चाहिँ काम बिग्रन सक्ने सम्भावना पनि रहनेछ। त्यसैले आजको दिनमा हलुका सेतो रङको प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने विभिन्न अशुभतामा कमी आउँछ, तपाईहरुलाई राम्रो हुँदै हुँदै जान्छ। दैनिक काम कार्यको थालनी गर्दा पूर्व दिशातिरबाट गरे राम्रो हुनेछ। तपाईहरुले आफूसँग भएको ज्ञानको सही सदुपयोग गर्ने प्रयत्न गर्नै पर्छ। परोपकारमा तपाईहरु रमाउनै पर्छ अनि राम्रो हुन्छ भन्ने खालको अवस्था तपाईहरुका लागि रहनेछ। आजको दिनमा तपाईहरुले अलि संयमी चाहिँ रहनै पर्छ। जस्तै कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने शुभ समयको विचार गर्नै पर्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। आजको दिनमा तपाईहरु जति पनि चाहिँ प्रेमी प्रेमिका हुनुहुन्छ, तपाईहरुले पनि अलि बाणीमा कन्ट्रोल गर्नुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो, शुभ दिशा पूर्व, सहयोगी राशि मेष, इष्ट देवता कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुल देवाय नमः।
यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ।
क्याप्रिकन, मकर राशि।
हजुरहरू जति पनि मकर राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज बुधबार पनि रहेको छ। अन्य ग्रहको प्रभाव हेर्दा आजको दिनमा तपाईहरूले पनि के कुरा भुल्न हुँदैन भने कुनै पनि काम गर्नु पूर्व जान्ने बुझ्ने ठुला बडाको सल्लाह लिन भुल्नु हुँदैन। सहयोग तपाईहरूलाई मिल्न पनि सक्छ सल्लाह लिन जानुभयो भने भन्ने अवस्था तपाईहरूका लागि रहनेछ। होइन भने अरूले ज्यादा मान खोज्न सक्छन्, जस्तै तपाईहरूका लागि अरूले सहयोग गर्ने बहाना बनाइराखेका चाहिँ हुन्छन् तर मान खोजेर बस्छन्। त्यसैले आज आफू अलि सानो बन्नुभयो भने ठुल्ठुलो समस्याहरूबाट तपाईहरू पनि बच्न सक्ने सम्भावना रहन्छ। तपाईहरूले जुनसुकै काम गर्दाखेरि पनि गोपनीयतामा विशेष ध्यान दिनुपर्दछ। तपाईहरूले चाहिँ सानो कुरा पनि लिक भयो भने घाटा बेहोर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। यो कुरामा ध्यान दिनुहोला। परदेशको बसाइमा हुनुहुन्छ भने आकस्मिक लाभ हुन सक्ने सम्भावना पनि रहन्छ। तपाईहरूले स्वदेशमै हुनुहुन्छ भने पनि यस्तो अवस्था तपाईहरूका लागि रहन्छ अथवा स्थान परिवर्तन गर्न सक्ने, ठाउँ चेन्ज गर्न सक्ने यस्तो अवस्था तपाईहरूका लागि रहनेछ। आर्थिक रूपमा टेवा नै पुग्न सक्छ भन्ने खालको सम्भावना तपाईहरूका लागि होइन। अब आर्थिक रूपमा पूर्ण टेवा पुग्नका लागि त आजको दिनमा कमाईको क्षेत्र अलि राम्रो हुन पर्यो, तर आठौं भावमा रहेको चन्द्रमाले अलि राम्रो चाहिँ हुन दिँदैन कि, राम्रो भइहाले तापनि त्यो धनको सञ्चयता हुँदैन कि भन्ने अवस्था चाहिँ तपाईहरूका लागि रहनेछ। तपाईहरूले चाहिँ स्वास्थ्यमा खेलवाड गर्न हुँदैन। त्यसैले जस्तो पायो त्यस्तै चिल्लो चाप्लो काँचो कचिलो पिरो नुनिलो यी सबै कुराहरूमा ध्यान दिनुपर्छ भन्ने खालको समय रहेको छ। आफूले नखाई पनि हुँदैन, तर खाँदाखेरि ज्यादा अतिचार नखाने। आज गुप्त योजना कार्यान्वयन हुन सक्ने सम्भावना तपाईहरूका लागि रहन चाहिँ रहेको छ। आजको समय तपाईहरूले अलि महत्त्वपूर्ण पनि मान्न पर्ने हुन्छ। तपाईहरूले सवारी साधन आदिको प्रयोग गर्दा अथवा गाडी हाँक्दा आज निकै सचेत रहनु पर्दछ। तपाईहरूले सोचे जस्तो अलि नहुन सक्छ, चोटपटकको सम्भावना पनि तपाईहरूका लागि रहन सक्नेछ। आजको दिनमा तपाईहरूले हरेक ठाउँमा जोगिनुपर्छ। प्राज्ञिक बौद्धिक क्षेत्रको काममा तपाईहरूले लाभ लिन सक्ने सम्भावना रहन्छ। जस्तै बौद्धिक क्षेत्रबाट तपाईहरूलाई राम्रो हुन्छ। जसले अलिकति भए पनि ज्ञान हासिल गर्नुभएको छ उहाँहरूले आफूसँग भएको ज्ञानको सही सदुपयोग गर्न सक्नुहुन्छ भन्ने अवस्था तपाईहरूका लागि रहनेछ। आजको दिनमा घरायसी वातावरणमा केही असामान्यता देखिन सक्छ कि भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। घर परिवारभित्रका झिना मसिना काममा धेरै समय खर्च गर्नुपर्ने समय तपाईहरूका लागि पनि देखिएको छ। आजको दिनमा हजुरहरूले आफूले चाहिँ विशेष खानपानलाई पनि सुधार गर्न सक्ने सम्भावना रहनेछ। मित्रवर्गबाट धेरै ठुलो आशा गरिरहनु राम्रो हुँदैन। आजको दिनमा विशेष तपाईहरूले आफूले हलुका कालो कालो अथवा खैरो खैरो रङको प्रयोग गर्नुभयो भने अशुभतामा कमी आउँछ र तपाईहरूलाई राम्रो हुन सक्छ। दैनिक काम कार्यको थालनी गर्दा उत्तर दिशातिरबाट गर्नुहोला। आजको दिनमा पटक्कै तपाईहरूले नयाँ कामको थालनी नगर्नुहोला। होइन भने तपाईहरूले आजको दिनमा नयाँ काम थालनी गर्दै गर्दा अलिकति खुसी मिले जस्तो त हुन्छ, तर फेरि आफू समस्यामा पर्ने अनि आफूले चाहे जस्तो नहुन सक्ने यस्तो अवस्था रहन सक्छ। बिस्तार बिस्तार घर परिवारमा उथल पुथल नहोला भन्न पनि सकिन्न, हेलचक्रै गरियो भने। त्यसैले अलिकति हेराएर कोराएर अगाडि बढ्ने प्रयत्न गर्नुहोला। आजको दिनमा तपाईहरूले कुनै पनि विवादित विषयमा अथवा कुनै पनि झै झगडा आदिमा मुछिनु राम्रो हुँदैन। आज तपाईहरू विद्यार्थी वर्गमा पनि अल्छीपनामा वृद्धि हुन सक्छ। तपाईहरूमा पनि कहाँ जाउँ, के गरौँ, कसो गरौँ, के गर्दाखेरि चाहिँ लाभ प्राप्ति हुन्छ भन्ने सोच्दा सोच्दै समय व्यतीत हुन सक्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हलुका कालो, शुभ दिशा उत्तर, सहयोगी राशि वृष, इष्टदेवता काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 45% रहनेछ।
एक्वारियस, कुम्भ राशि।
हजुरहरू जति पनि कुम्भ राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो।
सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले अन्य ग्रहको प्रभाव विचार गर्दा बन्धु बान्धव दाजुभाइ आदिले केही साथ दिन सक्छन् कि भन्ने खालको अवस्था देखिएको छ। तपाईहरू साह्रो गाह्रो अप्ठ्यारोमा परिरहँदा सकेको सर सहयोग अरूले गर्न सक्छन् भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। तपाईहरूका इप्सित कामनाहरू परिपूर्ण हुन सक्छ। तपाईहरूले टाढिएका व्यक्तिहरूलाई नजिक बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। भावना प्रधान समय तपाईहरूका लागि देखिएको छ। तपाईहरूले आफूले आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। प्रणय सम्बन्ध र रतिरागका लागि समय निकाल्न सक्ने दिन तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले चाहिँ आफूले गर्दै भन्दै आइरहेका काम धन्दाबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय त हो नै भने कृषि क्षेत्रमा हुनुहुन्छ, जस्तै कृषिजन्य उत्पादित वस्तुहरूको भन्दा व्यापार गर्दै हुनुहुन्छ अथवा तपाईहरूले चाहिँ अन्य कुनै पनि चिजवस्तुहरूको भन्दा व्यापार गर्दै गर्दाखेरि पनि तपाईहरूलाई घाटै लागिहाल्ने, समस्यै परिहाल्ने भन्ने खालको समय होइन। भलै थोरै कमाइ होला तर तपाईहरूले त्यसैमा सन्तुष्ट रहने प्रयत्न गर्नु राम्रो हुनेछ। अझै धेरै धेरै खोज्न थालियो भने भएको पनि गुम्न सक्छ। दाम्पत्य जीवन सुख तथा समृद्ध बन्न सक्छ। घर परिवारमा हर्षको वातावरण बन्नेछ। घर परिवारका सदस्यहरूलाई तपाईहरूले खुसी दिन सक्ने सम्भावना रहनेछ। आज तपाईहरूले चाहिँ अलि बढी ज्यादा धन खर्चमा कन्ट्रोल गर्नुपर्ने अवस्था पनि आउनेछ। अरूको समस्या हलका लागि तपाईहरूले धन रुपैयाँ पैसा दिनुपर्ने, खर्च गरिदिनु पर्ने अवस्था पनि नआउला भन्न सकिन्न। घुमघाम, भ्रमण र पर्यटनको केही अनुकूलता तपाईहरूलाई मिल्न सक्ने सम्भावना रहनेछ। राम रमाइलो तपाईहरूले गर्न सक्नुहुन्छ। रमझममा समय व्यतीत हुन सक्छ भन्ने खालको समय रहेको छ। आतिथ्यपूर्ण मान सम्मान तपाईहरूलाई मिल्न सक्छ। मिठो भोजनको प्राप्ति हुन सक्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा आफूले प्राप्त गरेको केही न केही चिजवस्तुलाई सही सदुपयोग गरेर अगाडि बढ्दा तपाईहरूलाई राम्रो हुनेछ। व्यवसाय र पेसाबाट राम्रो उपलब्धि हासिल गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आज व्यावसायिक यात्राको सम्भावना पनि तपाईहरूका लागि देखिएको छ। कतै तपाईहरूले यात्रामा निस्कन चाहने महानुभावहरू हुनुहुन्छ भने पनि राम्रो महसुस गर्न सक्नुहुनेछ। आज आम्दानी बढाउन सक्ने सम्भावना तपाईहरूका लागि देखिएको छ भने साझेदारी पेसा व्यवसायबाट राम्रो हुन सक्छ। साझेदारलाई चित्त बुझाइदिन सक्नुहुन्छ भन्ने खालको समय हो भने आजको दिनमा तपाईहरूमा भएको ज्ञानलाई सही सदुपयोग गर्दा राम्रो हुनेछ। केही मौका तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। आज तपाईहरूले प्रतिष्ठित काममा अगाडि बढ्न सक्नुहुन्छ, सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले प्रशंसा प्राप्त गर्न सक्ने सम्भावना पनि रहेको छ। जति पनि हजुरहरू प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ तपाईहरूले लाभ लिन सक्ने सम्भावना रहन्छ। आज आध्यात्मिक गतिविधिमा संलग्न हुनुपर्ने अवस्था आउन सक्छ। तपाईहरूले विशेष सिन्दुरे रङको प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरूमा एक प्रकारको ऊर्जा थपिन्छ। तपाईहरूलाई नराम्रो हुने थियो भने पनि राम्रो हुन सक्छ। तपाईहरूलाई कसैले चाहिँ नराम्रो होस् भनेर सोचिरहेका थिए भने पनि तपाईहरूलाई देख्ने बित्तिकै उनीहरूको मन परिवर्तन हुन सक्छ भन्ने अवस्था रहनेछ। आजको दिनमा तपाईहरूले दैनिक काम कार्यको थालनी गर्दा पश्चिम दिशातिरबाट गर्नुभयो भने राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आज कतै तपाईहरू चाहिँ जस्तै प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि राम्रो समय हो भने विद्यार्थी वर्गलाई, राजनीतिज्ञका लागि राम्रो समय मान्न सकिन्छ। अरूका लागि भलाइ सोचेर अघि बढ्नुहोला। शुभ अङ्क 7 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ सिन्दुरे, शुभ दिशा पश्चिम। सहयोगी राशि मिथुन, इष्टदेवता माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60%।
पाइसेस मीन राशि,
हजुरहरू जति पनि मीन राशि हुने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ।
अन्य ग्रहको प्रभाव विचार गर्दा आजको दिनमा तपाईहरुले गर्दै भन्दै आइरहेका काम धन्दाबाट केही न केही उचित प्रतिफल प्राप्त गर्दा खुसी महसुस गर्न सक्ने समय पनि हो। जो काम पहिलेदेखि तपाईहरुले निरन्तर खटेर गरिराख्नु भएको थियो त्यसमा अचानक तपाईहरुलाई केही राम्रो पनि हुन सक्दछ। छैटौं भावमा रहेको चन्द्रमाका कारणले गर्दा आजको दिनमा कोही व्यक्तिहरूसँग तर्क वितर्क बहस पर्न सक्छ, वाद विवादमा संलग्न हुनुपर्ने अवस्था पनि आउन सक्छ, तर झैझगडा आदिमा परिहाल्नु चाहिँ तपाईहरुका लागि राम्रो हुँदैन। स्वास्थ्यमा देखिएका केही समस्याहरूलाई सुधार गर्न सक्ने सम्भावना रहनेछ। स्वास्थ्य स्थितिमा देखिएका समस्याहरूलाई सुधार गर्नका लागि आफूले केही धन रुपियाँ पैसाहरू खर्च गर्नुपर्ने अवस्था पनि आउन सक्छ। जस्तै घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको स्वास्थ्यमा पनि विशेष विचार पुर्याउनुपर्छ भने मावली पक्षबाट तपाईहरुलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। आकस्मिक वैदेशिक यात्राको सम्भावना हुन सक्ने अथवा वैदेशिक यात्राको चाहिँ तपाईहरूले सम्भावना नभएको महसुस गरे तापनि तपाईहरू जस्तै विदेशमा हुनुहुन्छ अथवा तपाईहरूले स्वदेशमै भए तापनि कहीँ विदेश जान सक्ने सम्भावना अथवा यस्तो योजना बनाउन सक्ने अथवा विदेशमा भएकाले फेरि आफ्नो स्वदेशमा फर्कन सक्ने यस्तो योजनाहरू बनाउने अथवा यस्तो मन तपाईहरूमा लाग्न सक्ने यस्तो विविध प्रकारका फलहरू तपाईहरूलाई आज मिल्नेछ। आज घरिघरि मन चञ्चल पनि हुन सक्छ, रिस रागमा कन्ट्रोल गर्नै पर्छ। आजको दिनमा कसैले फ्याट्ट तपाईहरूलाई केही कुरा भनिदिन सक्छन् भन्ने खालको अवस्था रहनेछ। आज कुनै पनि कुरामा विचलित नभइकन लक्ष्यप्रति तपाईहरू उन्मुख भएर अगाडि बढ्नु राम्रो हुनेछ। आज विशेष ठाउँमा तपाईको निर्णयको कदर हुन सक्ने सम्भावना रहेको छ। चुनौती र अप्ठ्यारा हटाउन आज गरिएको प्रयासमा सफलता मिल्न सक्ने सम्भावना तपाईहरूका लागि देखिएको छ। शत्रुहरूको चलखेल बढे तापनि तिनीहरूले तपाईहरूलाई बिगार्न सक्दैनन् भन्ने खालको अवस्था रहनेछ। अधिकार प्राप्तिका लागि गरिएको प्रतिस्पर्धामा विजयी तपाईहरू बन्न सक्नुहुनेछ। आफ्नो अधिकारका लागि तपाईहरूले सङ्घर्ष गर्न सक्ने, लड्न सक्ने समय पनि रहेको छ। अरूले भनेका, अरूले गरेका कुराहरूमा तपाईहरूलाई चित्त नबुझ्ने अनि फेरि त्यही काममा आफूले खटेर चाहिँ त्यो कामहरूलाई सफल बनाउनु पर्ने त्यस्तो अवस्था तपाईहरूका लागि रहन सक्नेछ। आजको दिनमा तपाईहरूले आफ्ना दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा सक्रिय भएर अगाडि बढे राम्रो हुन्छ भन्ने खालको अवस्था तपाईहरूका लागि रहनेछ। आभूषण, श्रृङ्गार, साज सज्जा, फेसन डिजाइन र सञ्चारका क्षेत्रहरूमा रहने व्यवसायीका लागि राम्रो हुन सक्छ भन्ने खालको समय रहनेछ। व्यवसायीले आज राम्रो उपलब्धि हासिल गर्न सक्ने सम्भावना पनि रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ प्राविधिक काममा खट्दै गर्दाखेरि पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज आत्मसन्तुष्टि तपाईहरूले प्राप्त गर्न सक्ने सम्भावना पनि रहनेछ। स्वास्थ्यमा देखिएका केही समस्याहरूलाई तपाईहरूले सुधार गर्न सक्ने सम्भावना पनि रहेको छ। तपाईहरूको विचारको कदर अरूले गर्न सक्छन्। विद्यार्थी वर्गलाई राम्रो छ, जस्तै आफूसँग भएको ज्ञानको प्रयोग गर्न सक्नुहुन्छ भने तपाईहरूले सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने त्यस क्षेत्रबाट पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। राजनीतिक क्षेत्रमा तपाईहरूको निकै चासो बन्न सक्छ। राजनीतिक क्षेत्रमा रहने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। दैनिक काम कार्यको थालनी गर्दा दक्षिण दिशातिरबाट गरे तापनि नयाँ कामको थालनी गर्दाखेरि चाहिँ पूर्व दिशातिर फर्किएर गर्नुहोला, अनि तपाईहरूलाई घाटा हुँदैन। अलिकति भए पनि नराम्रो हुने थियो भने राम्रो हुन सक्छ। धार्मिक क्षेत्रमा रुचि बढ्नेछ भने गृहिणी वर्गले पनि अलि केही न केही खुसी महसुस गर्न सक्ने सम्भावना रहनेछ। आज धन धर्म र भाग्यमा बढोत्तरी हुन सक्ने सम्भावना तपाईहरूका लागि देखिएको छ। तपाईहरूले आजको दिनमा विशेष ध्यानपूर्वक काममा खट्दा आत्तिनुपर्ने समय चाहिँ होइन। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, सहयोगी राशि कर्कट राशि, इष्ट देवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।